आवाज नै परिवर्तनको मूल आधार हो।
राइट कर्नर, जहाँ जनता र नेताको आवाज गुन्जन्छ एकसाथ।
सवालकर्ता र जवाफदेहिता एकै ठाउँमा।
राइट कर्नर।
परिवर्तन सम्भव छ। नमस्कार, हार्दिक स्वागत तथा अभिवादन। यो हो रेडियो काठमाडौँ 92.1 अनि कार्यक्रमको नाम हो राइट कर्नर। समसामयिक विषय र प्रसङ्ग, त्यो विषयसँग सम्बन्धित अतिथिको साथमा हामी यो प्रस्तुति मार्फत 92.1 काठमाडौँ उपत्यका र आसपासका ठाउँहरू, इन्टरनेट अनलाइन, रेडियो काठमाडौँको फेसबुक पेज अनि त्यस्तै गरी हाम्रो पात्रो मार्फत यहाँहरूमा जोडिने गर्छौँ। नेपाली राजनीतिका शिखर व्यक्तित्व 2046 सालका सर्वोच्च कमान्डर गणेशमान सिंहको 106औं जन्म जयन्ती हो। पछिल्लो पुस्ताले गणेशमान सिंहको त्याग, समर्पणलाई, बलिदानलाई बिस्तारै भुल्दै गएको छ। त्यसो त उनको पार्टीले पनि जुन रूपमा गणेशमान सिंह आफ्ना संस्थापक नेताहरूलाई सम्झनु पर्ने थियो, त्यो खालको सम्मान व्यक्त गर्नुपर्ने थियो, त्यो गरे कि गरेन, त्यस विषयमा पनि अहिले बहसहरू भइरहेका छन्। नेपालका हरेक राजनीतिक पार्टीले आफ्ना जीवनकालमा महत्त्वपूर्ण योगदान पुर्याएका, राजनीतिक परिवर्तनमा जीवन समर्पित गरेका आफ्ना अग्रज नेताहरूको सम्मान गर्न अलिकति कन्जुसाइ गरेको हो कि भन्ने खालको बहस पनि प्रारम्भ भएको छ। पछिल्लो समय नेपाली कङ्ग्रेस अनि त्योभन्दा पनि नेपाली क्रान्तिका नायकहरूका बारेमा कलम चलाउँदै आउनुभएका वरिष्ठ पत्रकार जगत नेपाल गणेशमान सिंहको जीवनीलाई पनि निकै नजिकबाट उहाँले केलाउँदै आउनुभएको छ। आज हामी उहाँसँग गणेशमान सिंहको जीवनी, उहाँको चाहिँ योगदानका बारेमा समीक्षा छलफल गर्न लागिरहेका छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा पत्रकार जगत नेपाल हुनुहुन्छ। जगत नेपालज्यू, रेडियो काठमाडौँमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद युपीजी।
आराम हुनुहुन्छ?
ठिक छु।
अब अलिकति मैले सुरुमा पनि भने पृष्ठभूमिमा तपाईँले पनि सुन्नु भएको छ, जस्तो गणेशमान सिंहको स्मृति दिवस नेपालमा एउटा चाहिँ झानैया चाहिँ यो पञ्चायती व्यवस्थाको अन्त्य गरेर बहुदलीय व्यवस्था पुनर्स्थापित गर्नका लागि त्यो कमान्डरसिप लिएर त्यो खालको परिवर्तनको नेतृत्व गरेको व्यक्तिलाई आज नेपाली कङ्ग्रेस मात्रै होइन सबै राजनीतिक दलहरूले सम्झिनुपर्ने, उहाँको योगदानलाई चाहिँ नयाँ पुस्तासम्म पुर्याउनु पर्ने त्यो विषयमा यथेष्ट प्रयासहरू भए भएन, तपाईँ के पाइरहनु भएको छ?
सबभन्दा पहिला त नेपालको अहिलेको जुन राजनीति छ त्यो राजनीति पनि सही बाटोमा हिँडेको छ कि छैन भन्ने कुरा हामीले हेर्नु जरुरी छ जस्तो मलाई लाग्छ। गणेशमानजी जुन परिवेशमा उहाँ हुर्किनुभयो, जसरी जहानिया राणा शासनको दबदबा, आजको जस्तो मानवाधिकारको अवस्था थिएन, प्रजातन्त्रको कुरा थिएन, संविधानको कुरा थिएन, जुन बेलामा राणाको बोली नै कानुन हुन्थ्यो र राणाहरूले जे गर्थे उनीहरू चाहिँ भगवानको स्वरूपमा पुजिन्थे। उनीहरू हिँडेको ठाउँमा मान्छेले माटो उठाएर पूजा गर्थे र जनता चाहिँ त्यो बेलामा दासको रूपमा प्रयोग भएको थियो। गणेश मानजीले त्यो सन्दर्भमा हामीले त्यो परिस्थितिमा उहाँको त्यागलाई हेर्नुपर्छ, न कि आजको जस्तो इन्टरनेटको युगमा प्रजातन्त्रको मानवाधिकारको कुरा जुन रूपमा आइरहेको छ, आजको विश्वलाई हेरेर गणेश मानजीको योगदानलाई मूल्याङ्कन गर्यो भने हामीले त्यो एकदम अपुरो र त्यो बुझाइमा कमी जस्तो मलाई लाग्छ। त्यो समयमा बडाकाजीको नाति, राणा सरकारको उच्च ओहदाको एउटा प्रशासकको नाति गणेशमान सिंह त्यो अन्याय अत्याचारको विरुद्धमा लड्नुभयो र मानवाधिकारको पक्षमा अटल उहाँले गर्नुभयो र त्यो बापत लागे बापत नेपालमा प्रजातन्त्रको पक्षमा लागे बापत, जनताको अधिकारको पक्षमा लागे बापत उहाँलाई दुई पटकसम्म, एकपटक उहाँ जेलबाट भाग्नुभयो, अर्को पटक फेरि समातिनुभयो। संयोगले मात्रै उहाँ बाँच्नुभयो, नत्र उहाँको राणाकालमै उहाँले दुई पटक चाहिँ उहाँलाई एकपटक आजन्म कारावास थियो, भागेपछि उहाँलाई फेरि समात्नलाई त्यो बेलाको 5000 इनाम घोषणा गरिएको थियो। र गणेशमानजीको उहाँले आफै भन्नुभएको छ कि गोर्खापत्रमा जुन बेलामा राणाजीको फोटो छापिँदैन थियो, त्यति टेक्निकल्ली गाह्रो थियो, त्यो बेलामा गणेशमानको फोटो छापेर राणाहरूले गणेशमानलाई समाउने मान्छेलाई 5000 पुरस्कार घोषणा गरेका थिए। र दोस्रो पटक उहाँ फेरि राणा वारेन्ट हुँदाहुँदै उहाँलाई आजन्म कारावासबाट भागेपछि फेरि उहाँ काठमाडौँ आउनुभयो, राणाजीहरूलाई बमले उडाइदिने र नेपालमा प्रजातन्त्र बहाली गर्ने भनेर। त्यो बेला पनि उहाँको एक्सपोज भएपछि उहाँका सहयोगीहरू समातिए, उहाँ फेरि भागेर जानुभयो र समातिनु भयो। त्यो बेला पनि उहाँलाई मृत्युदण्ड हुन सक्थ्यो। नेपाली कङ्ग्रेसले सशस्त्र क्रान्ति सुरु नगरेको भए र प्रजातन्त्र नआएको भए गणेशमानजी त्यो बेला बाँच्नुहुन्थेन।
त्यो तहको लौह पुरुष, मैले उहाँकै यो माधवर सिंह बस्नेतले लेखेको किताब जुन छ गणेश मानजीको जीवनी, त्यहाँ लेखेको छु, 600 प्लस कोर्रा हानिएको छ उहाँलाई, तैपनि उहाँले माफी माग्नु भएको छैन। त्यो तहको त्याग, समर्पण र उहाँले निरन्तर प्रजातन्त्रको पक्षमा एउटा लौह पुरुषको रूपमा उहाँले कुनै पनि कम्प्रोमाइज नगरिकन लाग्नुभयो जीवनभरि। र मैले तपाईँकोमा आउँदैछु, 46 सालमा जब उहाँ कमान्डर हुनुहुन्थ्यो, उहाँलाई नेपाली कङ्ग्रेसको नेता भनेर मात्रै हेर्नु भएन कि नेपालको प्रजातान्त्रिक आन्दोलनको एउटा कमान्डर, जसलाई राजाले तपाईँ प्रधानमन्त्री हुनुहोस्, जनआन्दोलन सकियो भन्दाखेरि उहाँले म प्रधानमन्त्री हुँदैन, सरकार किसिमजीलाई बनाउनुपर्छ मेरो साथी भनेर भन्नुभयो।
जस्तो नि जगत नेपाल। हजुर।
खालि उहाँले प्रधानमन्त्री त्याग्नुभयो भन्ने मात्रै अहिले मान्छेले भनेको छन्। प्रधानमन्त्री त्यागेको त हो, आज प्रधानमन्त्रीको लागि मान्छेले आफ्नो जति पनि योगदान छ, लगानी छ, त्यसलाई तिलाञ्जली दिइरहेछन्। गणेश मानजीले एउटा त प्रधानमन्त्री पद त्यागिदिनु भयो त्यत्रो लगानीका बावजुद, तर उहाँले एउटा मेसेज अर्को के दिनुभयो भन्दा त्यो बेलासम्म राजाले प्रधानमन्त्री नियुक्त गर्थे, अब प्रधानमन्त्री चाहिँ जनताको प्रतिनिधिले नियुक्त गर्ने हो, जनताले नियुक्त गर्ने हो। गणेश मानजीले आफूले प्रस्ताव गरेको किसिमजीलाई प्रधानमन्त्री बनाएर अब प्रधानमन्त्री राजाले नियुक्त गर्ने होइन, जनताले गर्ने भन्ने एउटा इस्टाब्लिस गर्नुभयो। अर्को राजनीति भनेको पद प्राप्तिको लागि मात्रै होइन, यो जनताको सेवाको लागि हो भन्ने कुरा स्थापित गर्नुभयो। आजको पुस्ताले मलाई लाग्छ गणेश मानजीबाट लिनुपर्ने एउटा त्याग, प्रजातन्त्रप्रतिको प्रतिबद्धता र पदप्रतिको आसक्ति नहुने, राजनीति चाहिँ पद प्राप्ति धनार्जनको लागि होइन भन्ने एउटा इस्टाब्लिस गर्नुभयो।
हजुर।
अर्को गणेश मानजीको हामीले हेर्नुपर्ने यो समावेशी जुन लोकतान्त्रिक कुरा छ र संविधान सभाको जुन कुरा छ, गणेश मानजीको अटल उहाँको विश्वास थियो। त्यो बेला उहाँले यति सङ्घर्ष गर्नुभएको छ, जुन बेला राजाले संविधान सभाको चुनाव हुन दिएनन् 15 सालमा, गणेश मानजीले यो त्यो बेलामा राष्ट्र संस्था अन्त्य गरेर पनि हामी जानुपर्छ भन्ने प्रस्ताव गर्नुभएको छ वीरगञ्ज सम्मेलनमा। त्यो तहको कमिटमेन्ट गणेश मानजीको थियो। आजको पुस्ताले मलाई लाग्छ धेरै कमर्सियल रूपमा गयो, राजनीतिलाई ठेक्का पट्टा आम्दानीको स्रोतको रूपमा प्रयोग गर्न थाल्यो। त्यस कारण अहिलेको परिस्थितिमा गणेश मानजीको त्यागलाई आजको पुस्ताको जुन नेताहरू छन् त्योसँग तुलना गर्न मिल्छ जस्तो मलाई लाग्दैन।
अब यो यसरी तपाईँले भन्नुभयो जस्तै अहिले चाहिँ मुलुकमा हामीले जेसुकै भने नि प्रधानमन्त्रीको पदको लागि, कुर्सीका लागि चाहिँ यी सबै राजनीतिक दलहरूभित्रका वैचारिक कुनै झगडाहरू छैन होइन? यो पदकै लागि चाहिँ यो खालको चाहिँ लडाइँ, पार्टी फोर्नेदेखि चाहिँ सबै खालका आफ्नो अघि तपाईँले भन्नुभयो जस्तो त्यागहरूलाई बिर्सेर जाने कुरा छ।
हजुर,
यस्तो त्यागी नेता चाहिँ अब काङ्ग्रेसको मात्रै होइन, मुलुककै दक्षिण एसियाले नै मानेको नेता, त्यो नेताको जो चाहिँ यो खालको त्यागलाई चाहिँ आफूले त अनुसरण गरेनन्, तर नयाँ पुस्तामा पनि नेपालमा पनि यस्तो नेता थियो भन्ने कुरा पनि पुऱ्याउन नसकिएको अवस्था त हो नि, होइन र?
अब बाहिरतिर कस्तो हुन्छ भने यो युनिभर्सिटीहरू र रिसर्च इन्स्टिट्युसनहरूले यस्तो नेताहरूको विषयमा बहस गर्ने, छलफल गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने र त्यसलाई आर्काइभ गरेर प्रचार गर्ने चलनहरू हुन्छ। जस्तो अमेरिकामा भन्नुहोस्, तपाईँ अस्ट्रेलियामा भन्नुहोस् या युरोपियन कन्ट्रीहरूमा, हाम्रो इन्डियामै पनि, इभन पाकिस्तानमा पनि त्यो छ कि त्यो नेताहरूको योगदानलाई स्मरण गर्न उनीहरूको म्युजियमहरू बनाएर ठुल्ठुलो स्मारकहरू बनाएर राखिएको छ। तर हाम्रो नेपालमा के हो भने नेताहरूको योगदान नयाँ आउने पुस्ताले अघिल्लो पुस्ताको सम्मान गरेर म पनि हराउँछु कि या मेरो योगदान हुन्न कि भन्ने एउटा एकदम न्यारो एउटा माइन्डसेट देखिन्छ।
सोचाइ।
अर्को चाहिँ राज्य तहबाट जुन सत्तामा पुग्दाखेरि उनीहरू चाहिँ त्यो काम गर्दैनन्, सत्ताबाट बाहिर आयो भने हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने कमिटमेन्ट बढी आइरहेको हुन्छ। मलाई लाग्छ एउटा सिरियसनेस त्यसको कमी म देख्छु। र यस्ता नेताहरूको योगदान दक्षिण एसिया मात्र होइन संसारमै पनि गणेशमानजीको तहको योगदान प्रथम पुस्ताको जस्तो योगदान भएको जति नेपाली नेताहरूले योगदान गरे मलाई लाग्छ विश्वमा बिरलै त्यस्तो पाइन्छ। र त्यसलाई हामीले संरक्षण गर्न सक्यौँ, उहाँहरूको योगदानलाई नयाँ पुस्तामा चेतना दिन सक्यौँ, सेन्सिटाइज गर्न सक्यौँ भने मलाई लाग्छ प्रजातन्त्रको पक्षमा कसैले पनि प्रजातन्त्रको विरुद्धमा आवाज उठाउन सक्दैन। तर आज चाहिँ प्रजातन्त्र भनिएको छ, नाम प्रजातन्त्र छ, संविधान प्रजातान्त्रिक छ, तर के जनताले प्रजातन्त्रको अनुभूति गर्न पाएका छन् त? आजको प्रश्न चाहिँ त्यो हो। गणेशमानजीले जुन बेलामा 46 सालमा भन्नुभयो नि यो समावेशी भएन, सबै खालका मान्छेहरूले यहाँ अटाउन पाएनन् भनेर उहाँले प्रस्ताव राख्नुभयो र आफ्नो प्रस्ताव नमान्दा उहाँले आफूले जन्माएको पार्टी परित्याग गरिदिनु भयो।
त्यसो भए त्यति बेला गणेश मानसिंहलाई जातीयताको कुरा गर्यो भनेर पनि आफ्नै पार्टीमा आरोपित पनि गरे नि, समावेशिताको कुरा उठाउँदा।
हो, धेरै तहको मान्छेहरूले यो राज्य सत्तामा के हुँदो रहेछ भने धेरै इन्ट्रेस्ट समूहहरू क्रियाशील हुँदो रहेछन्, उनीहरूको आफ्नो इन्ट्रेस्ट रहेछ, त्यहाँ पोलिटिकल इकोनोमीको कुरा रहेछ, नेताहरूको बिचमा बजाउने र एउटा कुरालाई अर्कोतिर लगाइदिने र नेताहरूको चरित्र पनि तपाईँको कस्तो भने आफ्नो बिचमा छलफल कम्युनिकेसन कम गर्ने र बढी अरूको कुरा सुन्ने जुन कल्चर छ त्यसले गर्दा गणेश मानजीलाई मलाई लाग्छ गलत रूपमा मिसअन्डरस्टुड गरियो र त्यो खालको र्युमर फैलाइयो। वास्तवमा गणेश मानजीले के भन्नुभएको थियो कि यो नेपाल जुन प्रकारको हाम्रो मान्छेहरू छन् त्यसको प्रजातन्त्रको फल चाहिँ सबै जाति तह वर्ग समुदायमा जानुपर्छ अनि मात्र प्रजातन्त्र फस्टाउँछ भनेर भन्नुभयो। त्यो चाहिँ गणेश मानजीको त्यो भनाइ चाहिँ मलाई लाग्छ उहाँ नै संलग्न भएको बीपी कोइराला नेतृत्वको पहिलो सरकारमा जसरी समावेशीकरण गरिएको थियो, एउटा महिलालाई मन्त्री बनाइएको थियो, तपाईँको दिवान सिंह राईदेखि लिएर जमान सिंह गुरुङसम्म, योगेन्द्रमान शेरचनदेखि प्रसन्ननारायण चौधरीसम्म जसरी एउटा मन्त्री परिषदमा समावेश गरिएको थियो, त्यो तहको इन्क्लुसिभनेस उहाँले हेरेर आउनुभएको थियो। त्यो तहमा गणेश मानजी, बीपी, मातृका प्रसाद के अरे सूर्यप्रसाद उपाध्याय, सुवर्ण शमशेर राणाहरूको जुन कम्बिनेसन भएर उहाँहरूले लिएर जानुभएको थियो, त्यसको अनुभवबाट गणेश मानजीले यो सबै भन्नुभएको थियो।
अब
उहाँले भन्नुको पछाडि एउटा लामो अनुभव थियो, तर त्यसलाई चाहिँ त्यो रूपमा लिएन र गलत रूपमा व्याख्या गरियो।
गणेशमानजी नेपाली कङ्ग्रेसको पार्टी सभापति पनि हुनु भएन, उहाँ मुलुकको प्रधानमन्त्री पाउँदा पनि त्याग्नुभयो, कृष्णप्रसाद भट्टराईलाई अगाडि सार्नुभयो। अहिले चाहिँ पदमा आर्यघाटमा पुग्दासम्म पद चाहिरहने, पदमा रहिरहनु पर्छ भन्ने त्यो मनोविज्ञानबाट चाहिँ नेपालका राजनीतिक दलका नेताहरू त्यसले प्रेरित गरेको देखिन्छ। तर कुनै पनि जिम्मेवारी पदमा नदिँदा पनि लिँदा पनि मुलुकले मात्रै होइन संसारले मान्ने कदको नेता चाहिँ नेता बनिँदो रहेछ भन्ने त्यो जीवनी, त्यो सङ्घर्षलाई चाहिँ हाम्रो समाजले, हाम्रो पुस्ताले सिक्न, त्यसलाई अनुसरण गर्नका लागि चाहिँ के गर्नु पर्ला अब आगामी दिनमा? कसरी गणेशमान सिंहलाई यी पुस्ताहरूमा चाहिँ राजनीति अहिले तपाईँले भने जस्तो सेवाको भाव हो भनेर उहाँहरूको बिचमा पुर्याउन के गर्नु पर्ला, के कमी कमजोरीहरूलाई सुधार्नु पर्ला?
सबभन्दा पहिला त राजनीतिक दलहरू जुन प्रकारको एउटा गुट या एउटा झुन्ड चलाइरहेका छन्, सबै राजनीतिक दलहरू चाहिँ सत्तामा पुग्ने उद्देश्यको लागि मात्र गरिरहेका छन् र जो इमान्दार मान्छे, बहुमत इमान्दार मान्छे चाहिँ कुनै पनि भूमिकामा बहुत कम मान्छे मात्रै भूमिकामा छन्। त्यस्ता मान्छेहरू त्याग तपस्या भएका, योग्यता भएका मान्छेहरूले अवसर पाउनु पर्यो, न कि गुटमा लागेको कारणले अवसर पाउने पद्धतिको अन्त्य हुनु पर्यो एउटा। अनि यस्ता नेताहरूको जुन योगदान छ त्यसलाई राज्य तहमा एउटा योजनाबद्ध रूपमा तपाईँको स्कुलदेखि युनिभर्सिटीसम्म पढाइ हुनु पर्यो। उनीहरूको योगदानलाई स्मरण गर्नलाई तपाईँको स्मारकहरू बन्नु पर्यो, त्यस्तो चिजहरू एउटा न्यारेटिभहरू बन्नु पर्यो, फिल्महरू बन्नु पर्यो। त्यसले चाहिँ लङ रन उनीहरूलाई इस्ट्याब्लिस गर्छ। जस्तो इन्डियामा होइन, गान्धीलाई त्यो लेभलमा उनीहरूले लिन सके। नेपालमा पनि गणेश मानजीहरूको योगदान कुनै कम छैन संसारमा। यो सानो देश भएर मात्रै हामी एउटा ओझेलमा परेको र हाम्रो आफ्नो राज्य प्रणालीमा त्यो नेताहरूको योगदानलाई स्मरण गर्ने, त्यसलाई प्रचार प्रसार गर्ने जुन काम हुनुपर्छ त्यो भएको छैन। अहिले हुन त संस्थाहरू थुप्रो छन्, गणेश मानजीकै नाममा कतिवटा संस्था छ, बिपीको नाममा कतिवटा छ, सुवर्ण शमशेरको नाममा छ। त्यो संस्थाहरूमा पनि अलिकति योजनाका साथ उनीहरू गएर एकीकृत रूपमा जान पर्यो र त्यसलाई चिरस्थायी गर्नु पर्यो। त्यो चाहिँ काम चाहिँ मलाई लाग्छ राज्य तहबाटै हुनुपर्छ र यस्ता स्मारकहरूले उनीहरूलाई उनीहरूको प्रचार मात्रै होइन, नेपालमा कुन तहको सङ्घर्ष भएको थियो, राजनीति के हो, कसरी जानुपर्छ र नयाँ पुस्तालाई इमान्दारिता, नैतिकता र देश भक्तिको भाव कसरी विस्तार गर्ने भन्ने कुरा पनि गणेश मानजीको योगदानबाट नयाँ पुस्ताले सिक्नुपर्छ र त्यसको लागि सिरियसली पहल गरिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो राज्य तहबाटै हुनुपर्छ।
अब यी सबै कुरा तपाईँले भनिरहँदा अर्को चाहिँ यो जुन 2046 को परिवर्तन छ नि, त्यो परिवर्तनलाई चाहिँ पछि 62-63 को जनआन्दोलन पछि 46 सालको परिवर्तनलाई चाहिँ अलिकति स्याडोमा, अलिकति ओझेल पारिए जस्तो गणेशमान सिंहको योगदान त्यति बेलाको राजनीतिक परिवर्तनलाई चाहिँ खासै त्यति चर्चा नदिएर अहिले पछिल्ला समयहरूमा जुन खालका अभिव्यक्तिहरू, जुन खालका चाहिँ भनाइहरू आइरहेका छन्, तपाईँले पनि धेरै सुन्नु भएको छ। यसरी चाहिँ त्यो 46 साललाई ओझेल पार्दा फेरि गणेशमान सिंहलाई नै ओझेल पार्न सकिन्छ भन्ने त्यो खालको पनि कता कता सुनिन्छ। तपाईँलाई त्यस्तो लाग्छ कि के?
होइन, नेपालको राजनीतिमा गणेश मानजीको योगदानलाई कसरी पनि नजरअन्दाज गर्न सक्दैन, किनभने त्यो धेरै लिखतहरूमा तपाईँको फिल्म बनिसकेको छ। जन जन मन मनमा गणेश मानजीको एउटा ऊ छ। हरेक वर्ष मान्छेहरूले स्वतःस्फूर्त कुनै संस्थागत रूपमा गरिएको छैन होला, राज्यले गरेको छैन होला, तर स्वतःस्फूर्त मान्छेहरू त्यो जेनेरेसनको मान्छे अहिले पनि छन्, उनीहरूले त्यो प्रचार प्रसार गरिरहेका छन्, मिडियामा पनि त्यही लेभलमा आइरहेछ। र बुझ्ने मान्छेहरूले इतिहास भनेको छोटो समयमा मूल्याङ्कन गर्ने विषय होइन। जति पुरानो हुँदै हुन्छ, जति एक्सर्साइज हुँदै गर्छ, त्यति राजनेताको स्मरण चाहिँ त्यो सुन चाहिँ चम्किँदै आउँछ, पारसमणि चम्केको जस्तो, हिरा चम्केको जस्तो। गणेश मानजीको त्यो उसलाई कसैले पनि ओझेल पार्न सक्दैन, किनभने आज 10 वर्षमा के भइरहेछ भन्ने देखिएको छ नि त। गणेश मानजीले गरेको परिवर्तनमा त्यो जेनेरेसनसम्म जुन नेताहरू थिए उनीहरूको निष्कलङ्क छवि, उनीहरूले जुन प्रकारको राष्ट्रवाद देखाए, राष्ट्रियताको पक्षमा जुन अडान लिए, लोकतन्त्रको पक्षमा जुन काम गरे, त्यो चिजलाई कसैले मेटेर मेटिन्छ जस्तो मलाई लाग्दैन। अब एकछिन मान्छेहरूलाई बादल लाग्न सक्छ, मान्छेले गणेश मानजीको योगदान केही पनि छैन भनेर नयाँ चिजको प्रचार गर्न सक्छन्, तर लङ टर्म चाहिँ गणेश मानजीको योगदानलाई कसैले चाहेर पनि ओझेलमा पार्न सक्छ जस्तो मलाई लाग्दैन।
अब तपाईँले भने जसरी आम इतिहासको बारेमा चासो राख्नेहरू, विगतलाई चाहिँ त्यसको साक्षी बसेकाहरू सबैले गणेशमान सिंहलाई सम्मान गर्ने, उहाँलाई अध्ययन गर्ने, बुझ्ने काम गरिरहेका छन्। तर राजनीतिक तहबाट, राज्यको तहबाट यस्तो खालको योगदान गरेका चाहिँ संसारमै कमै यो खालको त्याग गरेका व्यक्तिहरू त्योहरूमा गणेशमान सिंह पर्नुहुन्छ। तर यसलाई चाहिँ यो पुँजी हो हाम्रो लागि, यसलाई चाहिँ हामीले अझ चाहिँ संरक्षण गर्नुपर्छ। यो संस्कार गणेशमान सिंहको त्याग, समर्पण, बलिदानलाई चाहिँ नयाँ पुस्तामा लगेर उनीहरूलाई पनि राजनीति चाहिँ यस्तो पवित्र पेसा हो भन्ने कुरा बुझाउनुपर्छ भनेर त्यो खालका कार्ययोजनाहरू, कार्यक्रमहरू ल्याउनका लागि उनकै दल सरकारमा पटक पटक जाँदा पनि महत्त्व दिइरहेको छैन, अरूले दिने कुरा त अझ कमै होला। किन यहाँ चाहिँ यस्तो चाहिँ आफ्नै नेताको त्यो खालको त्यागलाई, समर्पणलाई चाहिँ पुँजीकृत गर्न चाहिँ काङ्ग्रेस अरू दलहरू चाहिरहेका छैनन्?
मलाई लाग्छ अहिले नेपाली कङ्ग्रेस पनि जुन सिद्धान्त, आदर्श जसको जगमा ऊ स्थापित भएको थियो, त्यो मान्यतालाई कमसेकम अहिलेको नेतृत्वले आत्मसात गरेको जस्तो देखिँदैन। अब एकदम क्रिटिकल्ली नै भन्नुपर्छ कि नेपाली कङ्ग्रेसको नेतृत्वमा या नेपाली कङ्ग्रेस सत्तामा जाँदाखेरि खास गणेश मानजी, बीपी किसुनजीको पुस्ता जुन थियो, महेन्द्र नारायण निधि भन्नुहोस् या भीमबहादुर तामाङ भन्नुहोस् या शेख इद्रिस भन्नुहोस्, उनीहरूले जुन निष्ठा आदर्शको राजनीति गरे त्यसलाई खास रूपमा आत्मसात गरेको देखिएन। जो ठेकेदारहरू, तपाईँको गुटमा बसेर गुटलाई प्रमोट गर्ने मान्छेहरू, असक्षम मान्छेहरू, नेतृत्वको वरिपरि घुम्ने मान्छेहरू नै उनीहरूले अवसर पाए, जसको भिजन पनि थिएन। उनीहरू त्यो धेरैलाई त सोध्ने हो भने गणेश मानजीको तस्बिर देखाउने हो भने नचिन्ने मान्छेहरू पनि कतिपय गइसकेका छन् अहिले, होइन? बिपीलाई पनि यो को मान्छे हो भन्ने तहको मान्छेहरू पनि अपर्च्युनिटीमा गइरहेका छन्। तर नेपाली कङ्ग्रेसभित्र यति धेरै मान्छे छन्, इमान्दार मान्छे जो अहिले पनि ओझेलमा छन्, मलाई लाग्छ तिनीहरूको आवाजलाई मुखरित गरेर फेरि यसलाई रिभाइभ गर्ने हो भने फेरि पनि नेपाली कङ्ग्रेस गणेश मानजी, बीपी किसुनजी उहाँहरूले स्थापना गरेको जुन आदर्श, मूल्य, मान्यता, सिद्धान्त, उहाँहरूको त्यागलाई त्यो बाटोमा नपछ्याइकन नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेस रहन सक्दैन र यो पुनर्जीवन पनि यसले पाउन सक्दैन जस्तो मलाई लाग्छ। र नेपाली कङ्ग्रेसले आफूले गरेको जुन गल्ती छ नेतृत्वले त्यसलाई कोर्स करेक्सन गरेर जनतामा अहिले भएको गल्तीहरूको लागि उसले माफी मागेर नयाँ सिराबाट आफूलाई रिभाइभ नगर्ने भने नेपाली कङ्ग्रेसको पनि भविष्य रहन्छ कि रहँदैन, यो प्रजा परिषद हुन्छ कि रिभाइभ गरेर जान्छ भन्ने प्रश्नहरू पनि उठिरहेछन्। नेपाली कङ्ग्रेस जिउनको लागि पनि उसले यो आफ्ना संस्थापकहरूको योगदान र उनीहरूले देखाएको बाटोलाई पछ्याउन जरुरी छ र अहिले त्यो बाटोमा छैन। किनभने आजको मितिमा जुन प्रकारले नेपाली कङ्ग्रेसले भूमिका खेल्नु पर्थ्यो प्रतिपक्षको रूपमा पनि त्यो भूमिका पनि बाट चुप भइरहेछ। त्यसले गर्दाखेरि मलाई लाग्छ अहिलेको नेतृत्व परिवर्तन महाधिवेशनको सम्मुखमा त त्यसमा बहस हुन्छ होला, होइन? त्यो बहसबाट नेपाली कङ्ग्रेसले एउटा पुनर्जीवन पाउनुपर्छ, अनि मात्रै यो नेताहरूको योगदानलाई तपाईँको संस्थागत गर्ने, यसको प्रचार प्रसार गर्ने काम चाहिँ मा उसको ध्यान जान्छ जस्तो मलाई लाग्छ।
तपाईँले भने जसरी काङ्ग्रेसले आफ्नो मूल्य मान्यताको, आफ्नो संस्थापक नेताहरूको चाहिँ जुन त्याग छ, समर्पण छ, त्यो कुरालाई चाहिँ अनुसरण गरेर त्यो खालको पार्टी सङ्गठन निर्माण गर्ने कुरामा किन ध्यान नदिएर ऊ अहिले चाहिँ यो सत्ता अनि पावर मनी मसलको राजनीतिमा प्रवेश गर्यो भन्ने लाग्छ तपाईँलाई? के कुराले काङ्ग्रेसलाई त्यतातिर डोरायो?
सबभन्दा पहिला त यिनीहरूले आफ्नो जहिले पनि कुनै पनि राजनीति सेवाको लागि हो, जनतालाई केन्द्रबिन्दुमा राखेर राजनीति गरिन्छ भन्ने कुरा चाहिँ लिडरसिपले बिर्से जस्तो लाग्छ। किनभने हिजो धेरै मान्छेहरूलाई कुरा गर्दाखेरि मैले जति पनि मान्छेहरूसँग कुरा गरेको छु, त्यो जमानामा गणेश मान्जीहरू, बिपीहरू पैदल हिँडेर, महिनौ पैदल हिँडेर उनीहरूले देश भ्रमण गरे, जनताको घर घरमा बसेर। आज पनि तपाईँ देशभरि जानुहोस्, यो घरमा बिपी बस्नुभएको थियो, यो घरमा गणेश मान्जी बस्नुभएको थियो भने उनीहरूले भन्छन्। मलाई आज मात्रै बिहान मेरो कुरा भएको थियो प्रथम राष्ट्रपतिसँग, उहाँले भन्नुहुन्थ्यो कि 2007 सालको क्रान्तिमा गणेश मान्जी भागेर जुन ठोरीमा भागेर उहाँ जहाँ खाना खानु भएको थियो, त्यो घरको मान्छेहरूले उहाँलाई खाना खुवाएको थाल कचौराहरू उहाँले सुरक्षित राखेका छन् र म महामन्त्री हुँदाखेरि त्यही गणेश मान्जीले खाएको थाल हो भने मलाई त्यसमा खुवाएको थियो भनेर भन्नुभएको थियो। त्यो तहको सम्मान उनीहरूले जनतामा एउटा इमेज बनाएका थिए। उनीहरू जनताको घर घरमा पुगेका थिए, गरिबको घरमा उनीहरू बस्थे। तर आज तपाईँले हेर्नुभयो भने मान्छे सहरमा जान्छ, होटेलमा बस्छ, मान्छेहरू भेट्दैन, एउटा सुविधाभोगी वर्ग ठेकेदारहरूले उसलाई व्यवस्था गरिदिइरहेको छ, त्यहाँ गएर बस्छ, उनीहरूको खर्चमा बस्छ र जनताको पिर मर्का नबुझेर आइरहेको छ। त्यो चरित्र राजनीति भनेको जनताको लागि गर्ने हो, जनतालाई केन्द्रबिन्दुमा राखेर गर्नुपर्छ। हाम्रो नेताहरूले केही दुःख परिश्रम गरेर नेपाली कङ्ग्रेसलाई चाहिँ इस्टाब्लिस गरेका थिए, जनताको जन मनमा पार्टीलाई स्थापित गरेका थिए भन्ने कुरा हाम्रो नेपाली कङ्ग्रेसको लिडरसिपले स्थापित गर्न सक्नु नै उसको आजको चुनौती हो। र जुन गलत बाटोमा गएको छ पार्टी, त्यसलाई पुनर्बहाली गर्न सकेन त्यो इमेजलाई भने नेपाली कङ्ग्रेस पनि फेरि प्रजा परिषदको लाइनमा जान्छ, त्यसले पुनर्जीवन पाउन सक्दैन। त्यसैले युवा पुस्तामा अहिले यो बहस सुरु भएको म देख्छु। एउटा पोजिटिभ पार्ट के छ भने नयाँ पुस्ता अब नेताले जे गरे त्यो हामी मान्छौँ भनेर उनीहरूले स्वीकार्ने अवस्था रहँदैन। म तपाईँलाई एउटा उदाहरण दिउँ कि पहिला यस्तो हुन्थ्यो कि नेपाली कङ्ग्रेसको विधान हेरिँदैन थियो, गणेश मान्जी किसनजीले बोल्नुभयो भने त्यही नै विधान हो भन्ने थियो। त्यो तहको लेजिटिमेसी उहाँहरूमा थियो, किनभने उनीहरूले गलत बोल्दैनन्, जनतालाई पार्टीलाई केन्द्रबिन्दुमा राखेर, प्रजातन्त्रलाई केन्द्रबिन्दुमा राखेर काम गर्छन् भन्ने आम विश्वास थियो। गणेश मान्जीले बोल्नुभयो भने पार्टीको विधान बरु महासमितिबाट परिवर्तन गरिन्थ्यो आवश्यक छ भने, तर उहाँहरूले बोलेको कुरा चाहिँ इम्प्लिमेन्ट हुन्थ्यो। तर आज अवस्था कस्तो छ भने एउटा गुट, कतिवटा गुट छन् कङ्ग्रेसमा, त्यो कुन गुटमा को मान्छे गयो भने लाभ पाइन्छ, राम्रो काम गरेर लाभ पाइनेवाला छैन।
कार्यान्वयन हुन्थ्यो।
अब यो चिजलाई समाप्त नगर्ने हो भने नेपाली कङ्ग्रेस फेरि प्रजा परिषदको बाटोमा जान्छ, कसैले पनि रोक्न सक्दैन।
तपाईँको अब हामी अन्तिम अन्तिममा छौँ, तपाईँको चाहिँ यो अध्ययन अनुसन्धान बुझाइ गणेशमान सिंहसँग काम गर्नुभएका धेरै उहाँसँग चाहिँ काम गरेका नेताहरूसँग नि तपाईँले छलफल गर्नुभएको छ होइन? यी सबै कुराहरूलाई हेर्दा काङ्ग्रेसले अब गणेशमान सिंहको जस्तो चाहिँ त्याग अनि उहाँको जस्तो सङ्घर्षको यो चाहिँ सेवाको भावले राजनीति गर्नुपर्छ भन्ने कुरालाई चाहिँ आम जनता बिचमा लिएर गएर त्यो अहिले तपाईँले भने जस्तो जनताबाट गिर्दै गएको काङ्ग्रेसको साखलाई फेरि पुनर्जीवित गर्नका लागि चाहिँ काङ्ग्रेसले के के कुरामा ध्यान दिनु पर्ला गणेशमान सिंहलाई सम्झिँदै गर्दा?
सबभन्दा पहिला कुरो त राजनीति सेवा भावले गर्ने हो भन्ने कुरा चाहिँ इस्टाब्लिस हुनु पर्यो। गाउँ गाउँबाट जहाँ जहाँ गुटबन्दी छ त्यो गुटबन्दी होइन कि योग्य, सक्षम, इमान्दार मान्छेहरू चयन हुनु पर्यो। कुनै नेताको वरिपरि घुमेर कुनै गुटमा लागेको कारणले या कुनै नेताको सर्भिस, नेतालाई सर्भिस दिएको कारणले पार्टीमा इस्टाब्लिस हुने पद्धतिको अन्त्य हुनु पर्यो पहिलो। दोस्रो, जसरी टिकटहरू बेचिएको छ, एकदम यसलाई आलोचित रूपमा भन्नुपर्छ कि नेपाली कङ्ग्रेस पार्टीको टिकट बेचिएको छ, जबकि पहिला जो दुःख पाएका कार्यकर्ता थिए उनीहरूको एक एक मान्छेको रेकर्ड नेताहरूको दिमागमा थियो। जुन बेला कम्प्युटर थिएन, तपाईँको आजको जस्तो टेलिफोन थिएन। मैले त्यो पुरानो कागज हेर्छु, कुन कार्यकर्ताले कति पैसा दिएको थियो, त्यो कहाँ खर्च भएको थियो भन्ने फेरिस्त उनीहरू राखिरहेको छन्। तपाईँको चिउरा खान नहुने दुःख भएर उनीहरू बसिरहेका थिए। एउटा गुन्द्रीमा सुतेर, तपाईँको गुन्द्री नपाएर उनीहरूले सुतेर काम गरेका थिए। तर आजको काङ्ग्रेस कहाँ छ? यसको मतलब गुन्द्रीमै आज सुत्नुपर्छ भन्ने होइन, तर ठेक्का पट्टा कमिसन होइन, जति पनि आस त्रासको रूपमा जुन पार्टी गइरहेछ, अहिले पनि हेर्ने हो भने सरकारसँग यत्र सरकारले गल्ती गर्दा त्यसको विरुद्धमा बोल्न सक्ने नैतिक बल कङ्ग्रेसको नेतृत्वमा छैन। प्रतिपक्षले त जनताको आवाज उठाउनु पर्यो, तर सरकारसँग मोलाइजा गरेर पदहरू लिने, संवैधानिक अङ्गहरूमा भागबन्डा गर्ने होइन, प्रजातन्त्रलाई बलियो बनाउनु, प्रजातन्त्रका संस्थाहरू पनि बलियो बनाउनु पर्यो। त्यसको लागि प्रतिपक्षी भूमिका कङ्ग्रेसले खेल्नु पर्यो।
र समग्रमा अहिलेसम्म भएका गल्तीहरूलाई जनताको बिचमा आत्मसात गरेर कोर्स करेक्सनको बाटोमा जानु पर्यो। त्यो कोर्स करेक्सनको बाटो भनेको बीपी, गणेश मान्जी, किसिनजीहरूले देखाएको बाटो थियो। यो चाहिँ जनतालाई केन्द्रबिन्दुमा राखेर नेता सिद्धिन सक्छ। गणेश मान्जीले भन्नुभएको छ नि, म भिडको पछि हिँड्ने होइन, कहिले मेरो पछाडि लाखौँ मान्छे हुन्छन्, कहिले म एक्लै हुन्छु। उहाँले त्यो देखाइदिनु भएको छ। 46 सालको जनआन्दोलनसम्म गणेश मान्जीको पछाडि लाखौँ मान्छे थिए, उहाँले बोल्यो भने जे पनि हुन्थ्यो। तर पछि पार्टीले उहाँले एउटा एजेन्डा राख्नुभयो, धेरै मान्छेले मानेनन्, गणेश मान्जीले पार्टी पनि छोडिदिनु भयो, तर उहाँले आफ्नो आदर्श र निष्ठालाई छोड्न सक्नु भएन। किसिनजीले पनि पार्टी छोडिदिनु भयो, आफ्नो सिद्धान्तमाथि कम्प्रोमाइज गर्नुभयो। त्यस्तो नेताहरूले बनाएर ल्याएको पार्टी आज जुन हिसाबले हिँडिरहेको छ, यसले यसको भविष्य चाहिँ सुनिश्चित छैन। र नयाँ महाधिवेशनमा प्रवेश गर्दै गर्दा अब यी विषयहरूमा पर्याप्त बहस छलफल हुनुपर्छ र त्यो छलफल गाउँ तहसम्म पुगेर पार्टीलाई पुनर्जीवन दिने बाटोमा चाहिँ जाने दिशामा सोच्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि ग्रासरुटको कार्यकर्ताले पनि बुझ्नु पर्यो र उनीहरूले पार्टीमा कस्तो लिडरसिप ल्यायो भने पार्टी सही बाटोमा जानुपर्छ, जान सक्छ, प्रजातन्त्रको रक्षा हुन सक्छ भन्ने कुराको आधारमा नेतृत्व चयन गर्नु पर्यो गाउँदेखि केन्द्रसम्म।
हजुर।
अनि मात्रै यो पार्टी सही रूपमा जान सक्छ। होइन भने कार्यकर्ताको मूल्याङ्कन नहुने, एउटा सुविधाभोगी वर्ग, भुइँफुट्टा वर्ग जो एकैचोटि पार्टीमा आएको छ उसले अपर्च्युनिटी पाउने, वर्षौँ वर्ष दुःख पाएको, योगदान भएको, क्षमता भएको मान्छेले अवसर नपाउने हो भने मलाई लाग्छ नेपाली कङ्ग्रेस रसातलमा जान्छ नै। प्रजातान्त्रिक पद्धतिमाथि पनि क्वेसन उठ्छ र यो पनि डिरेलको बाटोमा जानुपर्छ। त्यो भएर कङ्ग्रेसलाई प्रजातन्त्र जोगाउने र जनताको अभिमतलाई लिएर अघि जाने चुनौती चाहिँ नेपाली कङ्ग्रेसको काँधमा छ अहिले, त्यसलाई पुरा गर्न लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, तपाईँले गणेशमान सिंहजीको 106औं जन्म जयन्तीको अवसरमा उहाँलाई सम्झिने, उहाँको जीवनीलाई प्रस्ट्याउने जुन प्रयास गर्नुभयो, यहाँलाई रेडियो काठमाडौँको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्त नमस्कार। उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार जगत नेपाल। आज हामीले 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 106औं जन्म जयन्तीको अवसरमा उहाँको जीवनीलाई समीक्षा गर्ने प्रयत्न गरौँ। त्यो त हाम्रो अधुरो प्रयास हो, किनकि गणेशमान सिंहलाई हामीले यति थोरै समयमा सम्झिने समेट्न सक्दैनौँ। यद्यपि नयाँ पुस्तालाई गणेशमान सिंहको त्याग, बलिदान र सङ्घर्षका बारेमा बुझाउनका लागि केही प्रयास भने हामीले अवश्य गऱ्यौँ भन्ने लाग्छ। मुलुकमा अहिले पदका लागि, कुर्सीका लागि जुन खालको हानथाप भइरहेको छ, ठुला दलहरू अहिले भरे नै पार्टी फुट्ला जस्तो गरेर चाहिँ जुन खालका समाचारहरू आइरहेका छन्, आफूले प्राप्त गरेको प्रधानमन्त्रीको पद समेत त्यागेर राजाले होइन अब जनताले चाहिँ प्रधानमन्त्री छान्न पाउनुपर्छ भनेर त्यो सन्देश दिएर आफूले पाएको प्रधानमन्त्रीको पद त्यागेर कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गर्नुहुने गणेशमान सिंहको योगदानलाई जति नै चर्चा गरे पनि कमी नै हुन्छ। आज उहाँको जन्म जयन्तीको दिनमा हामी गणेशमान सिंहप्रति हार्दिक श्रद्धा सम्मान व्यक्त गर्दै आजको प्रस्तुतिबाट बिदा माग्न लागिरहेका छौँ। यतिन्जेल कार्यक्रम सुनिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्छौँ। कुराकानीमा साथ दिनुभएकोमा वरिष्ठ पत्रकार जगत नेपाललाई पनि हार्दिक आभार व्यक्त गर्छौँ। प्रविधि पाटोबाट साथ दिने मनोज धमला, ऋतु आले मगर, दिपेन्द्र बोहरालाई धन्यवाद दिँदै आजको लागि राइट कर्नर युनिटको साथमा म पनि बिदा माग्छु। हस्त नमस्ते। परिवर्तन सम्भव छ।
Radio Kathmandu 92.1 MHz. Change can happen.